नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ।
नमस्कार साथीहरू, आजको
आजको
नेप्से अपडेटमा तपाईँहरूलाई स्वागत छ।
नेप्सेमा के के कस्ता कस्ता कारोबारहरू भए भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ।
आजको नेप्सेमा के के कस्ता कस्ता कारोबारहरू भए भन्ने बारेमा हामी
आज 18.76 अङ्कले घटेर 2076.49मा चाहिँ आज क्लोजिङ भएको छ भने आज 4 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ भने आज 40वटा स्टकको प्राइस बढ्यो भने 9वटा स्टकको प्राइस पोस्ट रह्यो र 198 स्टकको प्राइस चाहिँ आज घटेको छ।
आज 18.700 घटेर 2076.49मा आज 40वटा स्टकको प्राइस 9वटा स्टकको प्राइस 198 स्टकको प्राइस
आज धेरै स्टकको प्राइसहरू चाहिँ घटेको देखिन्छ भने टोटल ट्रेडेड सेयरमा
धेरै स्टकको प्राइसहरू चाहिँ घटेको देखिन्छ भने टोटल ट्रेडेड
95,44,734वटा सेयरको कारोबार भयो भने आज 58,119वटा ट्रान्जेक्सन भए। आज टोटल 318वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब
95,44,734वटा सेयरको कारोबार भयो भने आज 318वटा ट्रान्जेक्सन भए। आज टोटल 300 स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ भने आज टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 32 खर्ब
92 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ भने अब हामीले आजको इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज स्ट्रङ बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट।
92 अर्ब आसपासको चाहिँ आज क्यापिटलाइजेसन रहेको छ।
आज लगातार 3 दिन चाहिँ एउटा मार्केट घटिराखेको छ भने अब हामीले आजको ग्राफमा हेर्छौँ भने चाहिँ आज ग्राफमा चाहिँ एउटा सुरुमा अलिकति बढेको थियो, सुरुमा जुन ओपनिङ भयो त्यसपछि लगातार बढेको घटेको छ, 2080सम्म घट्यो र त्यसपछि अलिकति बिचमा सुरुमा चाहिँ अलिकति बढ्न खोजेको थियो, थोरै 2092सम्म पुग्यो र त्यसपछि एउटा डाउन ट्रेन्डमा लगातार एउटा मार्केट चाहिँ तल झरेको छ र लास्ट आवरमा अलिकति बढ्न खोजे पनि फेरि एउटा घटेको छ मार्केट।
आज स्ट्रङ बेरिस छ। आज लगातार 3 दिन चाहिँ एउटा मार्केट घटिराखेको छ भने अब हामीले आजको ग्राफमा हेर्छौँ भने चाहिँ आज ग्राफमा सुरुमा अलिकति सुरुमा लगातार बढेको थियो, थोरै त्यसपछि अलिकति 2092सम्म एउटा डाउन ट्रेन्डमा लगातार एउटा मार्केट चाहिँ
यसले चाहिँ एउटा डाउन ट्रेन्डमा नै लगातार घटिराखेको छ भने आजको टप गेनरमा SAMAJ, Mandu, WNLB, DHPL, ANLB, MKJC, USHEC, SDL, BSL, BNHC, BFC आजको टप गेनर रहेको छ।
फेरि एउटा घटेको छ। यसले चाहिँ एउटा डाउन ट्रेन्डमा लगातार भने आजको टप गेनरमा SAMAJ, Mandu, WNLB, DHPL, ANLB, MKJC, USHEC, SDL, BNHC, BFC आजको टप लुजर रहेको छ।
आजको टप लुजरमा MKLB, KBSH, BHPL, BGWT, MCHL, NSDL, BHL, NLIC, NRM, USLB आजको टप loser रहेको छन्।
आजको टप लुजरमा MKLB, KBSH, BHPL, NRM, MCHL, NSDL, BHL, NLIC, NRM, USLB आजको टप loser रहेको छ।
आजको टप टर्नओभरमा Varun, CHDC, NRN, GILB, Mandu, GUFL, HLBSL, Min, NFS, NGPL चाहिँ आजको टप turnover रहेको छ भने आजको NEPSE live technical एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले 3वटाले सेल देखाएको छ भने 3वटाले न्युट्रल देखाएको छ र 4वटाले बाई देखाएको छ।
आजको टप टर्नओभरमा CHDC, NRN, NFS, Mandu, GUFL, HLBSL, NFS, NGPL।
आजको ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 4वटाले सेल देखाएको छ भने 3वटाले चाहिँ
न्युट्रल देखाएको छ र 4 आजको ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ चारवटाले
बाई देखाएको छ। र आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ आज सपोर्ट चाहिँ 2067.2 छ,
सेल देखाएको छ भने बाई देखाएको छ। आजको सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ आज सपोर्ट चाहिँ
सपोर्ट 2 2058.03 र सपोर्ट S3 चाहिँ 2042.15 रहेको छ भने रेजिस्टेन्स लेभलमा हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2092.37, resistance level R2 2108.25 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2117.48 रहेको छ।
support 2 S3 2092.15, resistance level R1 2092.37, 2100
अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू चाहिँ आज घटेको छ।
R3 2117.48 रहेको छ।
आज सबैभन्दा धेरै घट्नेहरूमा ब्याङ्किङ सेक्टर 1.16% घटेको छ भने फाइनेन्स सेक्टर 1.05%ले घटेको छ।
अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज सबै सेक्टरहरू चाहिँ आज घटेको छ। धेरै घट्नेहरूमा ब्याङ्किङ सेक्टर 1.05%ले घटेको छ भने फाइनेन्स सेक्टर 1.05%ले घटेको छ।
त्यस्तै बढी घट्नेमा
त्यस्तै बढी घट्नेमा
अरू चाहिँ एउटा नर्मल्ली घटेको छ, 1%भन्दा कमै उसमा चाहिँ घटेको छ। माइक्रो फाइनेन्स 0.64% घटेको छ भने हाइड्रो पावर 0.88%ले घटेको देखिन्छ भने अरू सबै सेक्टरहरू चाहिँ आज नेगेटिभ भएको छ।
चाहिँ एउटा नर्मल्ली 1%भन्दा कमै हाइड्रो नेगेटिभ भएको छ।
लगातार एउटा 3 दिनसम्म घटेको छ मार्केट भने अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टमा हेर्छौँ भने आजको नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज नेप्सेमा
सबै सेक्टर चाहिँ आज लगातार 3 दिनसम्म मार्केट। अब हामीले आजको नेप्सेलाई चाहिँ नेप्सेको चार्टमा हेर्छौँ भने आज नेप्सेको आज नेप्से
ओपनिङ 2098.60, हाई 2079.02, लो 2073.91 र क्लोजिङ चाहिँ 2076.49मा क्लोजिङ भयो।
ओपनिङ 2079.60, क्लोजिङ चाहिँ 2073.91, क्लोजिङ चाहिँ
आज 18.76 अङ्कले घटेको छ। पर्सेन्टमा भन्नुपर्दा 0.90% चाहिँ आज घटेको छ भने अब हामीले आजको क्यान्डल हेर्छौँ चाहिँ क्यान्डलमा एउटा बेरिस क्यान्डल बनेको छ र हामीले एउटा प्राइस एक्सनबाट हेर्छौँ भने यो जुन एउटा दुईवटा एउटा सपोर्ट ट्रेन्ड लाइन छ, यो रेजिस्टेन्ट ट्रेन्ड लाइन छ र यो सपोर्ट ट्रेन्ड लाइन छ।
पर्सेन्टमा 0.90% चाहिँ आज घटेको छ। क्यान्डल एउटा प्राइस एक्सन सपोर्ट सपोर्ट
जुन यो दुईवटा यो ट्रेन्ड लाइनको बिचमा चाहिँ मार्केट साइडवेज भएर एउटा घुमिराखेको छ र यो चाहिँ जुन यो सपोर्ट यो ट्रेन्ड लाइन छ रेजिस्टेन्ट ट्रेन्ड लाइनबाट चाहिँ एउटा सप्लाई आएको छ।
ट्रेन लाइन छ, रेजिस्टेन्ट ट्रेन लाइन छ र यो सपोर्ट ट्रेन लाइन छ। ट्रेन लाइनको मार्केट साइड र यो
यो जुन एउटा सप्लाई जोन छ भने यो चाहिँ एउटा डिमान्ड जोन हो।
सपोर्ट ट्रेन लाइन छ, रेजिस्टेन्ट लाइनबाट चाहिँ यो जुन सप्लाई जोन छ भने एउटा डिमान्ड जोन हो।
र यसले चाहिँ अब यो जुन यसले चाहिँ यस जुन यो सपोर्ट ट्रेन्ड लाइन छ, यो सपोर्ट ट्रेन्ड लाइनमा सपोर्ट लिएर चाहिँ यसले फर्किन सक्छ कि भन्ने हामीले अनुमान गर्न सक्छौँ, किन यसमा धेरै यो लाइनमा सपोर्ट लिएर साइडवेजमा बसिरहेको थियो र अलिकति फेरि यसले माथिको एउटा रेजिस्टेन्स लाइनमा गएर एउटा फेरि यो लाइनमा रिटेस्ट गर्न आउन खोजेको छ र यो लाइनबाट रिटेस्ट गरेर फेरि तल झऱ्यो भने चाहिँ अलिकति तलैसम्म जान सक्छ भन्ने हामी बुझ्न सक्छौँ भने यसबाट माथि गएर यसबाट एउटा डिमान्ड एउटा ब्रेक गरेर माथि गयो भने चाहिँ यसलाई अझै अप जान सक्छ।
अब यसले चाहिँ अब यो जुन यसले चाहिँ यस जुन यो सपोर्ट लाइन सपोर्ट लाइनमा सपोर्ट लिएर चाहिँ यसले फर्किन सक्छ कि भन्ने अनुमान गर्न सक्छौँ। लिएर लाइनमा सपोर्ट लिएर साइडवेजमा बसिरहेको थियो र अलिकति फेरि यसले माथिको रेजिस्टेन्स लाइनमा गएर यो लाइनमा रिटेस्ट गर्न आउन खोजेको छ। यो लाइनबाट रिटेस्ट गरेर माथि गयो भने चाहिँ यसबाट माथि गएर यसबाट एउटा डिमान्ड एउटा ब्रेक गरेर माथि गयो भने चाहिँ यसलाई अझै अप जान सक्छ।
तर अहिलेको एउटा समय भनेको चाहिँ अलिकति यो अन्तिम यो वर्ष आर्थिक वर्षको अन्तिम महिना र यो चाहिँ मौद्रिक नीति र बजेटको एउटा इफेक्ट यो महिनामा पर्ने हुँदा अलिकति सजग हुन चाहिँ पर्ने देखिन्छ।
अहिलेको एउटा अन्तिम महिना र यो र बजेट
र भने भोल्युम हेर्छौँ भने भोल्युम पनि आज घटेको छ, भोल्युम पनि घटेको छ, प्राइस पनि घटेको छ। एउटा प्राइस घटेको बेला भोल्युम घट्नु पनि स्वाभाविक हो र भोल्युम चाहिँ अलिकति एउटा डाउन ट्रेन्डमा आउन खोजेको छ प्राइससँगै, यसले चाहिँ अलिकति एउटा करेक्सनमा जान सक्छ कि हामी बुझ्न सक्छौँ।
पर्ने देखिन्छ। भने भोल्युम हेर्छौँ भने पनि आज प्राइस पनि घटेको छ। प्राइस घटेको बेला एउटा डाउन ट्रेन्डमा आउनु
भने अब हामीले आजको मेथडबाट हेरौँ भने एमएसिडीबाट हेरौँ,
भने अब हामीले आजको मेथडबाट हेरौँ भने
हामी आरएसआईबाट हेर्छौँ भने चाहिँ आरएसआई 51.36 छ। आरएसआई पनि एउटा करेक्सन नै देखाएको छ आरएसआई।
आरएसआईबाट आरएसआई 51.6
भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीले सेल सिग्नल दिइसकेको छ, हिस्टोग्राम पनि रेड बनेको छ, यसले चाहिँ करेक्सन जान सक्छ र अलिकति साइडमा जान सक्छ भन्ने बुझ्न सकिन्छ।
भने
भने यसमा चाहिँ मुभी एभरेजबाट हेर्छौँ भने मुभी एभरेज पनि एउटा सेल सिग्नल दिएको छ, यसले अलिकति करेक्सनमा जान सक्छ हामी भन्ने बुझ्न सक्छौँ।
यसले चाहिँ साइड जान सकिन्छ भने यसमा चाहिँ सेल सिग्नल
तर एक दुई दिनको कारबार हेरेर यसले एउटा जुन सपोर्टमा अलिकति सपोर्ट लिन्छ कि अथवा त्यसलाई ब्रेक गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने देखिन्छ।
अलिकति भने
भने अब हामीले आजको नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ 1 our time फ्रेममा पनि एउटा डाउन ट्रेन्डमै छ।
अब हामीले
यो क्यान्डलमा पनि अलिकति सेलिङ प्रेसर नै आएको छ भने भोल्युम पनि लास्ट आवरमा आएको छ, भोल्युम अलिकति लास्ट आवरमा आएको छ र नर्मल भोल्युम आएको छ।
1 our time frame 1 hour time frame डाउन ट्रेन्डमै छ,
भने जुन यो 1 our time फ्रेममा पनि मुभी एभरेजले सेल सिग्नल दिन खोजेको छ भने
आएको छ भोल्युम भोल्युम आएको छ भने यो एभरेजले सेल सिग्नल
आरएसआई हेर्छौँ भने आरएसआई 34.65 छ। आरएसआई चाहिँ अलिक करेक्सन जान सक्छ र एउटा ओभरसोल्ड हुन खोजिरहेको छ भनेर बुझ्न सक्छौँ। भने एमएसिडीले चाहिँ एउटा पहिले नै एउटा सेल सिग्नल दिइसकेको थियो, हिस्टोग्राम रेड बनेको छ, यसले चाहिँ साइडमा जान सक्छ, एउटा करेक्सन हुनसक्छ भनेर हामी यसबाट पनि बुझ्न सक्छौँ।
आरएसआई हेर्छौँ, आरएसआई 34.6 आरएसआई चाहिँ ओभरसोल्ड हुन खोजिरहेको छ भने चाहिँ
भने साथीहरू, तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
साथीहरू, तपाईँहरूले च्यानलमा सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला।
तपाईँहरूमाझ फेरि पनि म नयाँ अपडेटहरू, इम्पोर्टेन्ट अपडेटहरू र जानकारीमूलक भिडियोहरू बनाएर ल्याइरहनेछु।
नयाँ अपडेटहरू।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।